काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
सरोज कुमार यादवले विश्वासको मत लिन असफल भएका छन्। बुधबार साँझ प्रदेशसभाको बैठकमा उनले विश्वासको मत पाउन सकेनन्। बैठकमा सहभागी 103 सांसदमध्ये मुख्यमन्त्रीको पक्षमा 50 र विपक्षमा 53 मत खसेको थियो। सभामुख रामचन्द्र मण्डलले उक्त संख्या कुल संख्याको बहुमत नरहेकाले मुख्यमन्त्रीले पेश गरेको प्रस्ताव अस्वीकृत गरेका थिए। यससँगै जनता समाजवादी पार्टी नेतृत्वको सरकार ढलेको छ। 2074देखि निरन्तर मधेस सरकारको नेतृत्व गरेको जसपा नेपालको सरकार ढलेको हो। यससँगै नयाँ सरकार गठन गर्ने बाटो पनि खुलेको छ। केन्द्रीय गठबन्धनले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने तयारी गरेको छ। यसअघि नै जनमत पार्टीले नेकपा माओवादी र नेकपा एमालेसँग सरकार बनाउने विषयमा सहमति गरेको थियो। यद्यपि उसले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादीलाई पनि सरकारमा सहभागी गराउने प्रयास गरेको थियो। एकीकृत समाजवादीले विपक्षमा मतदान गरे पनि सरकारमा जाने नजाने विषयमा निर्णय गर्न सकेको छैन। यता ठाकुर नेतृत्वको लोसपाले भने हिजो मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएका थिए। यादवलाई नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। निकै चर्चा र विवादमा रहेको सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले औपचारिक रूपमा आफ्नो काम सुरु गरेको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा पहिलो बैठक बसेर समिति प्रारम्भ गरेको हो। पहिलो बैठकले समितिको आन्तरिक कार्यविधिको मस्यौदा तयार गर्न सचिवालयलाई जिम्मा दिएको समिति संयोजक सूर्य थापाले काभ्रेघरलाई जानकारी दिए। सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको बैठकमा समितिको कामलाई अघि बढाउने विषयमा छलफल भएको उनले बताए। 3 महिनाको अवधिभित्रै समितिले गर्नुपर्ने कामलाई व्यवस्थित गर्दै अघि बढ्ने उनको भनाइ छ। संयोजक थापाले 2 दिनभित्र कार्यविधि पारित गर्ने भन्दै समितिको कार्यविधि, कार्यक्षेत्र लगायत विषयमा कुनै विवाद नरहेको जिकिर गरे। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। समितिलाई पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र कार्य सम्पन्न गरी प्रतिवेदन बुझाउने कार्यदेश दिइएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक चाहिँ कार्यविधि मस्यौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको टिओआर, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त एक दिनमै सकाउनुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मस्यौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री मोदीले बुधबार राष्ट्रपति द्रौपदी मुर्मुलाई भेटेर राजीनामा बुझाएका हुन्।
जुन 8 मा भारतमा नयाँ सरकार गठन हुने र त्यसमा मोदी स्वयं प्रधानमन्त्री हुने भएपछि राजीनामा दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जुन 8 तारिकसम्म मोदी नै काम चलाउ प्रधानमन्त्री हुनेछन्। लोकसभाका लागि भएको निर्वाचनमा कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न सकेनन्। लोकसभामा बहुमतका लागि 272 सिट आवश्यक पर्छ। मोदीको भारतीय जनता पार्टी भाजपाले सबैभन्दा बढी 240 सिट हासिल गरेको छ। निर्वाचन आयोगको वेबसाइटका अनुसार बीजेपीले 240, काङ्ग्रेसले 99, सपाले 37, टिएमसीले 29, डिएमकेले 22, टिडिपीले 16, जेडियुले 12, शिवसेना युटिपीले 9, एनसिपी शरद पवारले 7, आरजेडीले 4 र लोक जनशक्ति पार्टीका रामविलासले 5 मत पाएका छन्। शिवसेना शिन्देले 7 सिट पाएका छन्। पूर्ण इजलासमा हुने भएको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासले रिटमाथि सुनवाई गर्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको हो। रिटमाथि जेठ 27 गतेबाट पूर्ण इजलासमा सुनवाई हुनेछ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिक्मत कार्कीलाई पदमुक्त गरी मुख्यमन्त्रीमा आफूलाई निरन्तरता दिन माग गर्दै सर्वोच्च अदालतमा दायर गरेका थिए। प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरे लगत्तै त्यसका विरुद्ध मुख्यमन्त्री कार्की सर्वोच्च पुगेका हुन्। आफू नेतृत्वको सरकार हुँदाहुँदै अर्को सरकार आह्वान गर्नु संविधान विपरीत भन्दै यसलाई रोक्नुपर्ने उनको दावी छ। उनले कोशीको मुख्यमन्त्रीमा आफूलाई निरन्तरता दिनुपर्ने बताउँदै अन्तरिम आदेशको माग गरेका छन्। प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश प्रमुख परशुराम खापुङ, कोशी प्रदेशका सभामुख अमरबहादुर विष्ट, सङ्कल्प प्रस्तावका प्रस्तावक रेवती रमण भण्डारी, सङ्कल्प प्रस्तावका समर्थक गणेश प्रसाद उप्रेती र किशोर चन्द्र दुलाल र नेकपा एमालेका संसदीय दलका नेता तथा सांसद हिक्मत कुमार कार्कीलाई रिटमा विपक्षी बनाइएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले उनलाई पदमुक्त गर्दै धारा 168 को उपधारा 5 अनुसार नै नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र 52 सांसदको समर्थनमा प्रदेश प्रमुख खापुङले हिक्मत कार्की मुख्यमन्त्री नियुक्ति भएको घोषणा गरेका थिए। सो रिटमा जेठ 9 गते अदालतले मुख्यमन्त्री नियुक्तिको प्रक्रियाको कागजात झिकाउने आदेश दिएको थियो। पुरुषले पेट्रोल खन्याएर आफ्नै शरीरमा आगो लगाएका छन्। विराटनगर महानगरपालिका 2 का 39 वर्षीय पवन कुमार कामतले मङ्गलबार साँझ 7:40 बजेतिर पेट्रोल खन्याएर आफैलाई आगो लगाएका हुन्। मोरङ प्रहरीका प्रवक्ता डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार घटना विराटनगर 7 हरियाली टोलमा भएको थियो। आगोले शरीर जलेर कामत गम्भीर घाइते भएको जानकारी बस्नेतले दिए। उनका अनुसार कामतको शरीरको 70% भाग जलेको छ। उनलाई उपचारका लागि कोशी अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कामत केही समयदेखि तनावमा रहेको पाइएको छ। केही दिन अघि पत्नीसँग समेत सम्बन्ध विच्छेद भएको प्रहरीको भनाइ छ। डिएसपी बस्नेतले घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी दिए। अनुसन्धानपछि वास्तविकता पत्ता लाग्ने उनको भनाइ छ। Nepal life insurance company limited Damak शाखाले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत श्री जनज्योति आधारभूत विद्यालय दमक 3 गोलाटारका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न गरेको छ। दमक शाखाका प्रमुख युवराज श्रेष्ठले साना साना नानीहरूका लागि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट प्रोत्साहन स्वरूप विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू उपलब्ध गराइएको र उहाँहरूको भविष्यका लागि टेवा पुगोस् भन्ने र वितरण कार्यक्रम आयोजना गरिएको उनले बताए। कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका अध्ययनरत छात्र छात्राहरूलाई विशेष कार्यक्रमको आयोजना गरी इन्सुरेन्स कम्पनीको तर्फबाट ब्याग, कापी, कलम लगायत जम्मा 100को हाराहारीको अध्ययनरत विद्यार्थीहरूलाई वितरण गरिएको हो। कार्यक्रममा Nepal life insurance company Damak शाखाका अन्य कर्मचारीहरूसहित विद्यालयका शिक्षक शिक्षिकाहरू, स्थानीय भद्र भलाद्मी तथा साहित्यकार तथा पत्रकार राजकुमार खड्काको समेत उपस्थितिमा उक्त कार्यक्रम भएको थियो। कार्यक्रमको सहजीकरण विद्यालयका प्रधानाध्यापक धर्मसुन्दर भट्टराईले गर्नुभएको थियो।
रिक्वेस्ट पनि गर्नुभएको थियो। त्यसै क्रममा मैले प्रधान कार्यालयमा हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अस्ति भर्खर मात्रै हामीले दमक शाखा कार्यालयमा ब्लड डोनेसनको कार्यक्रम आयोजना गरेका थियौँ। त्यस कार्यक्रम पनि भव्य रूपमा सम्पन्न गरिसके पछाडि हामीले यो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यस जनज्योति।
विद्यालयका साना भाइ बहिनी बालबालिकाहरूलाई हामीले सानो सहयोग, विद्यालय सामग्री, ब्याग लगायत हाम्रो स्टेसनरीको सामान हामीले उपलब्ध गराएका छौँ।
लाइफ इन्सुरेन्सले तपाईँहरूको विद्यालयमा चाहिँ यो शैक्षिक सामग्री वितरण कार्यक्रम रहेछ, के छ? विगतमा नि यस्तै गएको थियो कि के छ? विद्यार्थी कति छन् हाम्रोमा?
विद्यार्थी हाम्रोमा टोटल विद्यार्थी चाहिँ 120-25 जना पुग्ने हुन्। कहिलेकाहीँ अलिक एब्सेन्ट हुन्छन्। आज 80-85 जनाको हाराहारीमा छन्।
हजुर।
अब यहाँभन्दा अगाडि पनि नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ गत साल लगभग जेठ 32 गते जस्तो लाग्छ, यहाँ चाहिँ शैक्षिक सामग्री अन्तर्गत अभ्यास पुस्तिका कपी वितरण गर्नुभएको थियो।
हजुर। हजुर।
र अब विशेष गरी यहाँ चाहिँ अब हाम्रो अर्जुन त्रिपाठी सर चाहिँ नेपाल लाइफ इन्सुरेन्ससँग गाँसिएको हुनाले उहाँ आए पश्चात उहाँले चाहिँ यो पुलको काम गर्नुभएको छ र हामीलाई विद्यालयमा अलिकति भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीमा धेरै सहयोग भइरहेछ।
हजुर। प्राप्त भइरहेछ। अनि विद्यालयको अवस्था कस्तो छ अहिले? के छ समस्या विद्यालयमा?
विद्यालयमा अब समस्या त अब यी शैक्षिक सामग्री अन्तर्गत अब ब्याग स्याग हजुरहरूले वितरण गर्नुभयो। अब हामीले यहाँ हाउस ड्रेस ल्याइरहेछौँ।
हजुर।
अब धेरैजना बच्चाहरूले लगिसकेका छन्। अब एक दुईजना बच्चाहरूको चाहिँ अभिभावकले हाउस ड्रेसलाई चाहिँ पैसा छैन के भनेर भन्नुभएको छ। अरू त अब हामीले टाई बेल्ट विद्यालयले नै बाँडेको छ।
हजुर।
अनि अरू ड्रेसहरू पाठ्य पुस्तकहरू चाहिँ व्यवस्था भइसकेकै छ। अरू त्यस्तो ठुलै समस्या त छैन। त्यही हाउस ड्रेस
छैन, जस विद्यालय राम्रोसँग सञ्चालनमा छ होइन?
विद्यालय सञ्चालनमै छ। अब अरू अब त्यत्रो ठुलो अपेक्षा त हजुरहरूसँग विद्यालयले अब अन्य हिसाबमा भौतिक आदि इत्यादि त गर्ने कुरो पनि भएन होला।
हजुर।
शैक्षिक सामग्री अब बेला बखतमा यसरी कतै कुनै दाताबाट यसरी प्राप्त भएदेखि अलिकति पठन पाठनमा धेरै सहयोग हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ।
अपेक्षा छ। धन्यवाद।
देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको सुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।